ट्रकमा 25 करोड बोकेका लामाले गरे जेल ब्रेक, कसरी भए फरार, सुरक्षामाथि गम्भीर प्रश्नचिन्ह। टोखाबाट 25 करोड रुपैयाँ भन्दा बढी विदेशी मुद्रा सहित पक्राउ परेका ट्रक चालक कुसाङ लामा केन्द्रीय कारागार जगन्नाथ बलबाट भागेका छन्। गम्भीर आर्थिक अपराधमा संलग्न व्यक्ति कारागारबाट फरार हुनुले कारागार व्यवस्थापनको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न खडा गरेको छ। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 घर भएका र फुच्चे उपनामले चिनिने लामा भदौ 24 गतेको राति केन्द्रीय कारागारबाट भागेको खुलेको छ। सोही अवधिमा देशैभर चलेको जेनजी आन्दोलनका कारण उत्पन्न अस्तव्यस्तताको आड लिएर उनी फरार भएको आशंका गरिएको छ। फरार भएको एक महिना भन्दा बढी समय बितिसक्दा पनि लामालाई अहिलेसम्म न पक्राउ गर्न सकिएको छ न उनी कारागार फर्केका छन्। कारागार व्यवस्थापन विभागले आइतबार सार्वजनिक गरेको फरार कैदीहरूको सूचीमा लामाको नाम पनि समावेश छ। लामाको पृष्ठभूमि आपराधिक घटनाहरूले भरिएको छ। उनी 4 चैत 2081मा टोखाबाट 25,19,24,950 नेपाली रुपैयाँ बराबरको युरो डलर सहित ना 7 ख 1652 नम्बरको ट्रकबाट पक्राउ परेका थिए। उनी विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अन्तर्गतको कसुरमा पूर्वपक्षका लागि कारागार चलान भएका थिए। यस काण्डमा रकमका मालिक भनिएका नारायण पौडेलले भने पछि अदालतमा उपस्थित भएर 35 लाख धरौटी बुझाएर रिहा भइसकेका छन्। स्मरण रहोस्, लामा यसअघि पनि 13 पुस 2073मा 7 किलो सुनसहित पक्राउ परेका व्यक्ति हुन्। उक्त प्रकरणमा उनी 5 वर्ष जेल बसेर 2078 सालमा छुटेका थिए। पटक पटक ठूला आर्थिक अपराधमा संलग्न व्यक्ति सहजै कारागारबाट भाग्न सफल हुनु र देशभर करिब 5,500 कैदीबन्दी अझै पनि फरार सूचीमा हुनुले राज्यको सुरक्षा संयन्त्र र कारागार सुधारको आवश्यकतालाई जोड दिएको छ।